सन् 2020मा आयोजना हुने आइसिसी टी20 विश्वकप एसिया रिजनको फाइनल छनौट प्रतियोगिताको तयारीमा रहेको नेपालले मलेसियासँग दुई खेलको टी20 सिरिज खेल्दैछ। सिङ्गापुरमा आयोजना हुने यस छनौट प्रतियोगिताको लागि नेपालले हाल मलेसियामा तयारी गरिरहेको छ। यसै अवसरमा नेपालले मलेसियासँग द्विपक्षीय सिरिज खेल्न लागेको हो। दुई खेलको सिरिजको पहिलो खेल शनिबार हुँदैछ। जुलाई 9मा मलेसिया पुगेको नेपालले केही दिन मलेसियामा प्रशिक्षण समेत गरिसकेको छ। यसरी नेपालले भोलि अर्थात् शनिबार मलेसियासँग पहिलो टी20 खेल खेल्नेछ। खेल नेपाली समयअनुसार बिहान 7:45 बजे किन्नारा ओभल मैदानमा हुनेछ। त्यस्तै दोस्रो खेल नेपालले आइतबार खेल्नेछ। मलेसियामा हुने दुई खेलसँगै 10 दिनको तयारी गरेपछि नेपाली टोली उतैबाट जुलाई 20मा सिङ्गापुर जाने कार्यक्रम तय भएको छ। मलेसिया अनि सिङ्गापुरको कन्डिसन उस्तै भएकाले मलेसिया भ्रमण नेपालका लागि फाइदाजनक हुने कप्तान अनि प्रशिक्षकले मलेसिया प्रस्थान गर्नुअघि बताएका थिए। मलेसिया विरुद्धको खेल जित्नका लागि भन्दा पनि कन्डिसन अनुसार तयार हुनका लागि खेल्न लागि र यस योजना अनुरूप टोली सफल हुनेमा टिमको विश्वास छ। सिङ्गापुरमा हुने क्वालिफायरमा नेपाल र मलेसियासहित सिङ्गापुर, कतार, कुवेत रहेका छन्। राउन्ड रोबिन लिगपछि अङ्कतालिकाको शीर्ष स्थानमा रहने टोलीले युएईमा हुने ग्लोबल क्वालिफायर खेल्ने अवसर पाउनेछ। नेपालले युएईसँग गत माघमा खेलेपछि पहिलोपटक टी20 इन्टरनेसनल सिरिज खेल्न लागेको हो। युएईमा भएको सिरिज नेपालले 2-1 ले जितेको थियो। मलेसियासँग भने पहिलोपटक टी20 इन्टरनेसनल सिरिज खेल्न लागि हो। नेपालले आइसिसीको ओडिआई मान्यता पाएपछि खेल्न लागेको यो दोस्रो टी20 सिरिज हो। ओडिआई मान्यता पाएपछि नेपालले मलेसियासँग यसअघि एक खेल समेत खेलिसकेको छ। आइसिसी टी20 विश्वकपकै एसिया पहिलो चरणको क्वालिफायरमा नेपालले मलेसियालाई हराएको थियो। नेपाल र मलेसिया बीच अहिलेसम्म 4 पटक भेट भएको छ, जसमा नेपालले 3 खेल जित्दा मलेसियाले एक खेल मात्रै जितेको छ। नेपाली टोलीलाई धेरै धेरै शुभकामना। मलेसिया विरुद्धको यो अभ्यास भनौँ अथवा मैत्रीपूर्ण खेलमा विजय हासिल गर्दै आगामी हप्ताबाट सिङ्गापुरमा आयोजना हुने विश्वकप छनौट प्रतियोगिताको दोस्रो चरणमा पनि उत्कृष्ट नतिजा हात पार्न सफल होस्, हाम्रो यही कामना। हामी यस्तै सामग्री लिएर पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला।